गुड आफ्टरनुन है। आज चाहिँ यसो घरदेखि बाहिर निस्केको थिएँ है। यहाँ साथीको बाबा एक्सपायर हुनुभएछ त हिजो नै। अनि है आज निस्केको, अब बेलुका आइदिने है, बेलुका एकछिन बस्नु। यसो निस्केको बेलामा चाहिँ तपाईँहरूलाई भ्लग बनाउँदै है निस्केको नि। यो चाहिँ साथीको घरमाथि रहेछ, यो भालेपुथी ढुङ्गा हालेको। यो चाहिँ नेचुरल यस्तो फालिएको छ है साथीभाइ। यहाँ देख्नु सक्नुहुन्छ, यहाँ राम्रो भ्यू छ। यसलाई चाहिँ आलडाँडा भन्छ, आलडाँडा। यो मुनिको चाहिँ साथीको घर है, हाम्रो बडा पर्छ अब गाउँले भाइ। यहाँनिर धमाधम हुँदैछ। अन्त हामी चाहिँ निस्केको साथीभाइहरूले निस्केको, हामी चाहिँ दुई भाइ छौँ है। अब अलिक काम पनि छ, त्यो भएर चाहिँ छिटो निस्केको, अब भरे आउने साथीभाइ। र तपाईँहरूलाई अस्ति धेरै भयो नि त, धेरै भ्लग सुरु गरेकोदेखि चाहिँ यो जग्गाहरूको भ्यू देखाउँछु भनेर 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 चाहिँ ढाँटेको जस्तै भयो कि आज चाहिँ देखाइदिन्छु साथीभाइ। यहाँ अब यो चाहिँ आलडाँडा भन्छ, यहाँ चाहिँ जहाँसुकैबाट पनि 360 भ्यू आउँछ साथीभाइ, केही पनि होइन हो। टाढोबाट हेर्नु हुँदैछ भने चाहिँ यही। ल हेर्नुहोस् साथी हो, यहाँबाट चाहिँ जहाँसुकैबाट हेर्नुहोस् है, भ्यूै भ्यू। यो साइड देख्नुभयो भने यो खरसाङ दार्जिलिङको भ्यू हो, अलिक बादल लागिरहेछ। अनि तल त्यो त्यसरी होमस्टेको सिधा यहाँ माथि यो जग्गामा मेरो औँलाको सिधा हेर्नुहोस्, त्यसलाई भन्छ जोगीघाट है त, जोगीघाट भयो है। डायरी गाउँ, स्कुल गाउँ, माना घल्टार हुँदै हुँदै यो माथिको मामरिङ सिमरिङ कता ए हुन्छ। अनि यो पारी गाउँको देख्दै गर्दा यो थुम्की, यो चाहिँ मङ्पू, लाब्जा मङ्पू है, चौरस्ताहरू देख्दै देख्दै यो पारी देख्दै गरेको छ तकदाहरू साथीभाइ, यो तकदा क्यान्टोनमेन्टहरू है। यो पारपट्टि देख्नु सक्नुहुन्छ, अलिकति जुम गरेर देखाइदिन्छु, यो सिक्किमको भएकोहरू साथीभाइ। यो जुन चाहिँ पारी यो भित्ताको पल्लोपट्टिको यो पहिरो झरेको देख्दैछ नि हल्का, सिक्किमको भित्ताहरू है त साथीभाइ। र यसरी देख्नु सक्नुहुन्छ साथीभाइ। यस्तो छ है साथीभाइ हो, आउनुभयो भने चाहिँ आलडाँडाको भ्यू पोइन्टको मजा चाहिँ उठाउनु नबिर्सिनु होला। म पनि यो आलडाँडामा धेरै 2009देखिको यता आएको थिइनँ साथीभाइ। अहिले त यस्तो धेरै झ्यार जङ्गलहरू पलाइसकेछ है, धेरै झ्यार जङ्गलहरूले ढाकिसकेको छ। पहिला चाहिँ यो एकदम सम्म थियो क्या, यहाँ बाख्राहरू चराइरहेको हुन्थ्यो, त्यति बेला टुरिज्महरू थिएन है, यो जग्गामा गभर्मेन्टको ध्यानै थिएन होइन। अहिले चाहिँ टुरिज्मले गर्दाखेरि गभर्मेन्टले चाहिँ यहाँको लोकलहरूले नै दुःख मिहिनेत गरेर है निकै अब हेर्नु लायकको बनाएको छ है त साथीभाइ। यही हो पुरानो होइन। यताबाट जाउँ, यहाँ भ्यू पोइन्ट बनाउँदै रहेछ साथीभाइ है। यो अघि देखाउँदै थिएँ यो साइडमा, मैले यो साइडदेखि सुरु गर्छु है त। त्यो साइड जति पनि देख्दै गरेको छ साथीभाइ हो, सिक्किम साइड पर्छ है, सिक्किम साइड पर्छ है। र यो माथि पुग्नु सक्यो भने त्यहाँबाट अझै राम्रो भ्यू पोइन्ट देखाउँछ साथीभाइ हो। यहाँ पानीको नालाहरू छ होइन, रिल्याक्सेसन क्या हो, तपाईँहरू टेन्सनमा हुनुहुन्छ भने है रिल्याक्सेसन। अब चाहिँ साथीभाइ हो, नभनेको पनि यहाँनिर कतिको हाइट छ, 50 फिटको हाइट होला। तपाईँहरूले यहाँबाट सुरु गर्छ है त। तपाईँले तल देख्दै गरेको गाउँहरू लङ्कु भन्छ है, यो माथि निलो निलो परेको सबै अप्पर रोलक, कालीझोडाको ड्यामको पानी देख्नुहुँदैछ तल, त्यो कालीझोडाको ड्यामको पानी हेर्नुहोस् है टिस्टाको है। अनि सट्टै फेरि यता आएर तल देख्नुहुन्छ यो रोङचोङ, लपुल रोङचोङ है त साथीभाइ, रोङचोङ है। ऊ तल हाइवे देख्नुहुँदैछ, यो तल हाइवे, यो चाहिँ सिक्किम नेसनल 10 हाइवे है त साथीभाइ है। कालिम्पोङ जाने है, जुमिङ बेसी भयो नेचुरलै हेर्नुहोस् है साथीभाइ है, यस्तो देखिन्छ। बादलहरू देख्नुहुँदैछ, बादल त तल डाउन देख्छ क्या यहाँ। यहाँ हेर्नुहोस्, यो जति पनि इलाका पर पल्लो साइड, यो के कुन चाहिँ भन्छ त्यो पहिरो गएको है, ऊ पल्लो, यो पल्लो साइडमा पन्बू होला है, होइन होइन होइन, यता यता यो पन्बू साइड होइन, पन्बू साइड हो। अनि यो साइडमा जुन चाहिँ यो बादल छ नि साथीभाइ, यो माथि माथि देखिन्छ डल्लै सिक्किम साइड, सिक्किम साइड पर्छ। अलिक बादलले गर्दाखेरि चाहिँ है देख्नु सक्दैन। नभए तपाईँहरूलाई म न्यू पाक्किम एयरपोर्ट पनि देखाउँछु साथीभाइ, यहाँबाट देखिन्छ, जुम गरेर देखाउँछु है। एकदम मस्त भ्यू क्या हो, मस्त भ्यू साथीभाइ। यो रेन्ज यो पट्टि चाहिँ सिलगढी ड्यामै देख्छ साथीभाइ, सिलगढी साइडको देखाउँ म पन्बू साइडको रहेछ यो बाटो घुमाउनु साह्रो छ साथीभाइ।
धेरै चेन्जेस भयो त। र यो पर यो यता टी गार्डन छ, यो माथिको डाँडाहरू चाहिँ टी गार्डन छ है साथीभाइ। हामीलाई नै, हामी लोकल भएर पनि हामी साथीभाइ हो, अनि हामीलाई नै जानै मन पर्दैन कि यहाँ आएपछि माइन्ड एक प्रकारको हुन्छ त्यो। यसले डाइभर्ट गराउँछ नि त, यसले चाहिँ खिच्छ के ग्राभिटी यहाँको चाहिँ। लडी लडी फोटो खिच्नु, हिँडी हिँडी फोटो खिच्नु जस्तो लाग्छ साथीभाइ। अलिक गिटार लिएर आयो भने त अचम्मै मजा क्या। यहाँ धेरै सर्ट भिडियोहरू तपाईँ देखिरहेको छ होइन। टुरिस्टहरूले पनि आलु डाँडाको भ्यू पोइन्ट यसरी देखाउँछ, तर डिटेलिङ दिँदैन साथीभाइ है, हाम्रो लोकलहरूले पनि दिँदैन। म चाहिँ डिटेलिङ दिने काम गरेँ, यहाँबाट के के देख्नु पाएँ होइन, डिटेलिङ दिने काम चाहिँ मेरो भ्लगमा गरेको साथीभाइ। भ्लगलाई मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर प्लिज है अवश्य गर्नुहोस् है त। गरम भयो साथीभाइ, आज चाहिँ एकदमै गरम छ, सायद माघे पो भएछ। सिलगढी माथिबाट देख्छ, जानु होइन माथि। त्यसो छ साथीभाइ ब्याकग्राउन्ड। ल साथी हो, यो चाहिँ यहाँको भ्यू पोइन्टको है। यो चाहिँ तल्लो तलाबाट चाहिँ यस्तो देखिन्छ साथीभाइ। यहाँबाट आएपछि सायद तल्लो तल्लोबाट दोकान सोकानहरू के बनाउँछ होला, सायदै यहाँको टुरिज्मले बनाएको जस्तो लाग्दैछ है। सिँढी चाहिँ बनाएको छैन साथीभाइ, चढ्नु मिलेन हो। नभए चाहिँ साथीभाइ 360 भ्यूमा यस्तो देखिन्छ। अब बादमा यो रुखहरू पनि अलिकति मिलाउने काम गर्छ, साह्रै दामी देख्यो त साथीभाइ है। यहाँबाट सिलगढीको भ्यू पनि देख्छ कि साथीभाइ। यो बादलको त्यहाँ ढाक्यो नि। यसको अब लोकेसन भन्दाखेरि चाहिँ है, तपाईँहरू एक टाढैबाट हेर्नुहुन्छ भने चाहिँ सेल्पु सिटोङ आउनुभयो भने चाहिँ होमस्टेको सुर्ता छैन है। तपाईँहरू बस एटिएममा वालेटमा खालि पैसा मात्रै लिएर आउनु पऱ्यो है। अनि आइडी कार्ड डकुमेन्ट्सहरू आफ्नो है, के के जरुरी सामान छ त्यो लिएर आउने हो साथीभाइ। हौ यो त राज पिक्चरको उटीको धुप्पी गाडी जस्तो छ साथीभाइ। यो चाहिँ अँध्यारो छ है साथीभाइ। यहाँनिर साइट सिनहरू गर्दा पनि भयो होइन, साइट सिन गर्ने जग्गा हो। गलत खालको साइट सिन होइन, राम्रो खालको साइट सिन। अहिले राम्रो थियो क्या साथीभाइ, यहाँनिर जग्गा राम्रो थियो। अहिले यो पाइपहरू सफाले गर्दा है यसको ब्युटिनेस अलिकति बिग्रेको त छैन, र पनि अब हिँड्नु डुल्नु अप्ठ्यारो हुन्छ भन्ने मात्रै हो कि भनाइ चाहिँ। र आउनुभयो भने चाहिँ साथीभाइ तपाईँहरू दिल दिल हिँड्दै नजारा पनि हेर्नुहोस् न त पछाडिबाट तपाईँहरू होइन। आउनुभयो भने चाहिँ साथीभाइ टाढाबाट दिल्ली, मुम्बई, कलकत्ता होइन बाट आउनु हुँदैछ भने बाई एयर होइन बागडोग्रा आउनेछ। अनि बागडोग्रादेखि तपाईँको 3000, 3500, 4000मा सेल्पु सिटोङको गाडीहरू राम्रो जेट नम्बर गाडीहरू पाइहाल्नुहुन्छ है। अनि अलिकति डिस्टेन्स लोकेसन डिस्टेन्सले गर्छ र तपाईँहरू आउनुपर्ने छ नेसनल 10 हाइवे बिरिक डाँडा नभए कालीझोडा है। तपाईँहरू कालीझोडा आउनुभयो भने यो जग्गाको किलोमिटर डिस्टेन्स छ 18 किलोमिटर है, 18 किलोमिटर माथि। अनि बिरिकबाट आउनुभयो भने 8 किलोमिटर, ओन्ली 8 किलोमिटर माथि पर्छ है त साथीभाइ यो जग्गा चाहिँ है। तपाईँहरू एक दिनको लागि साइट सिनमा आउनु सक्नुहुन्छ होइन, स्टे गर्दै पनि आउनु सक्नुहुन्छ, बुकिङमा पनि आउनु सक्नुहुन्छ, फ्लाइङमा पनि आउनु सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छा। बोल्दै हिँड्नु त साथीभाइ। डाँडा काँडा हेर्नुहोस् है त, स्वर्ग स्वर्ग जस्तो लाग्छ के साथी। यो हो नजारा साथीभाइ। तपाईँहरूलाई अघि डिटेलिङ दिइहालेँ है। तल देख्दै गरेको लफुल, अलिक तल रोडहरू देख्दै गरेको जुमिङ गरेर हेर्नु होला। रोड गरेर देख्दै गरेको चाहिँ नेसनल 10 हाइवे जो चाहिँ सिक्किम कालिम्पोङ है जान्छ। परको देख्दै गरेको थुम्का थुम्की 27 माइल भन्छ है। यो परको नाखे भिरहरू हो होइन। यो यता भइहाल्यो 27 तक्दा साइडहरू। अनि यो पारिपट्टिको साथीभाइ अलिअलि चाहिँ देख्दो रहेछ है। यो जुन चाहिँ ठुलो पहिरो देख्नु ठिक उसको त्यसको पछाडिपट्टि डल्लै सिक्किम एरिया हो साथीभाइ। सिक्किम एरिया देख्नु हुँदैछ साथीभाइ हो। तैँले पनि याद गरेछ सिक्किम एरिया कुन चाहिँ हो भनेर। ऊ त्यो पल्लो छ नि, यो पल्लो त्यो डल्लै गान्तोक एरिया देखिस्, त्यो पाक्योङ साइड पर्छ। यहाँबाट एयरपोर्ट देख्थ्यो हौ, एयरपोर्ट कि माथिबाट चाहिँ देख्छ हो। एयरपोर्ट माथि देखिस्, ऊ त्यहाँ माथि त्यो बादलकै रेन्जको मुनि हो बुझिस् एयरपोर्ट है त साथीभाइ। त्यस्तो छ, घुमेर जाँदा पुरै डिस्टेन्स पऱ्यो, पुरै घुम्नुपर्छ।
त्यस्तो त्यो उयो लामो उयो देख्दैछ नि गोदाम जस्तो, त्यही साइड होइन?
यतापट्टिको थुम्की त बङ्गालै पऱ्यो नि, उतापट्टिको थुम्की हौ, उतापट्टिको थुम्की बसेको बसेको जग्गा छ नि
अँ अँ अँ।
त्यो साइडमा साथीभाइ। त्यो गाजा चाहिँ घरहरू चिनिहाल्छ, घर त ज्यादा छ त्यो साइड है साथीभाइ। अब बेसी आकाश देखायो क्या हौ बसको धुनमा त। यस्तो छ साथीभाइ, कति बेला जुमिङ पनि भएछ, सरी। नेचुरल भ्यू चाहिँ यो हो साथीभाइ है। र आउनुभयो भने स्वागत छ है तपाईँहरूलाई है। र प्लिज भ्लगलाई लाइक सेयर कमेन्ट चाहिँ नबिर्सिनु होला है, स्टाइल भ्लगलाई। र अनि अर्को कुरो, तपाईँहरूले यहाँ होमस्टे त्यस्तो एक्सपेन्सिभ छैन है। तपाईँले मिनिमम 1000 रुपिस, म्याक्सिमम् 2500 होइन, त्यति पनि पर्दैन। कतिजना कति अब स्ट्यान्डर्ड टाइपकै पनि हुन्छ, कतिलाई लग्जरियस टाइपकै चाहिएको हुन्छ त, त्यो भएर लग्जरियस पनि 2500 त कति भयो र होइन साथी? यस्तो राम्रो राम्रो भ्यूहरू हेर्नु पाउनुहुन्छ, 360 भ्यू, जहाँबाट पनि 360 भ्यू है त साथीभाइ। यहाँ चाहिँ फगी लाग्यो है अलिकति, यो सिजनमा चाहिँ यो प्रब्लम हुन्छ। अब तपाईँहरूलाई म अझै देखाउँथेँ कि अझै प्लेन साइडको दर्शन गराइदिन्थेँ। अझै नाइट भ्यू, तपाईँहरूले एउटा कुरो नाइट भ्यू पनि हेर्नु सक्नुहुन्छ। यदि वेदर राम्रो भयो र क्लाउडी छैन भने चाहिँ नाइट भ्यू एकदमै सेडिस देख्छ होइन। ड्रिङ्क्स गर्ने नि हल्का चिल बियर लिएर टक्कै है भाइ, चिल बियर लिएर हुनेले चाहिँ अब हामी त खाँदिनँ भनिदिएको, त्यस्तो फिल चाहिँ भाइब चाहिँ त्यस्तो आउँछ क्या।
खास
चिल बियर लिएर मजाले है, के भन्नु अब, चिकनको टिक्का सिक्का त जे पनि होइन लिएर मजाले बसेर साथीभाइ गफ गर्दै मजाले नेचरको फाइदा उठाउन सक्नुहुन्छ है त यो जग्गामा आएर। तर अवेरनेस चाहिँ के छ भने मैला चाहिँ गर्नु भएन, त्यो चाहिँ राम्रो नागरिक पनि बन्नु पऱ्यो नि त। अहिले ओरेन्ज टी गार्डन चाहिँ, orange tea garden, orange garden, orange garden चाहिँ कहाँ पर्छ भन्दाखेरि साथीभाइ यही हो ओरेन्ज गार्डन चाहिँ है।
ओ छोरा के गर्नु
यो पनि हाम्रो साथीकै हो है, उसको बाबाले चलाउँछ, उसको नानी पनि चलाउँछ।
ए गयो भन्नु कहाँ?
यहाँनिर चाहिँ सिजनमा चाहिँ मेलै लाग्छ क्या। यो चाहिँ पार्किङ हो, कार पार्किङ है। यहाँनिर यो होमस्टेहरू यहाँ पनि यहाँ अहिले चाहिँ साथीभाइ यसपालि चाहिँ यस्तो छ।
घुमेर आएको।
अब अहिले यसपालि छैन क्या सुन्तला है भाइ, प्रायः छैन, यसपालि कम छ है साथीभाइ। यसपालि टुरिस्टले कम देख्नु पाउँछ सुन्तला, यही हो साथीभाइ। लौ यहाँ यस्तो बनाइसकेको छ दोकान।
हजुर, भोलि अब।
अरू साथीभाइहरू देखाइले यता पनि होमस्टेहरू छ है, त्यो पनि सायद होमस्टे नै होला है त। यहाँ पर्छ साथीभाइ यो चाहिँ ओरेन्ज गार्डन चाहिँ यो यता हो साथीभाइ, देख्नुभयो होला नि। ल र साथीहरूलाई एउटा भ्लगमा चाहिँ है, अघि आलडाँडाहरू देखाउँदा देखाउँदा चाहिँ एउटा बोनसमा चाहिँ के दिन्छु भने तपाईँहरू गाडी बाइक जे पनि लिएर आउनुहुन्छ है, हाम्रो एरियामा उयो छैन, ग्यारेज छैन है। र यो चाहिँ यहाँ चाहिँ छ ग्यारेज, जस्ट सेल्पु बजारदेखि हाफ एन किलोमिटर पनि पर्दैन है, 2 मिनटको एउटा टर्निङ छ। टावर, यो टावर देख्नु हुँदैछ, यो टावर, यो जियोको टावरदेखि ठिक अगाडि यहाँ आइसक्यो भने चाहिँ यहाँनिर देख्नुहुन्छ डियालिस बाइक सर्भिस सेन्टर है त, सेल्पु बजार। कन्ट्याक्ट नम्बर पनि लिनु सक्नुहुन्छ तपाईँहरू, बिरिकतिर आएर, लङ्कुतिर आएर कहीँ पनि तपाईँहरू अभर पर्नुभयो भने चाहिँ यहाँ आएर यो कन्ट्याक्ट नम्बर यो लाग्छ होइन हौ, यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने है, यहाँ हाम्रो ग्यारेज ओनरको नाम चाहिँ पुष्कर दियाली है। लु हेरिराख्नुहोस् है साथीभाइ है, अभर पर्नुभयो भने कन्ट्याक्ट गरेर पनि फिटरहरू बोलाएर तपाईँको गाडी रेडी गराएर बाटोबाटै पनि आउनु सक्नुहुन्छ, जानु सक्नुहुन्छ है त। र हाम्रो यहाँ हो साथी, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ग्यारेजको ओनर है त। गाडी बाइक दुइटै बनिन्छ साथीभाइ है। एड्रेस रहेको छ सेल्पु बजारदेखि ठिक अपोजिट अलिकति माथि एभब है, जियो टावरको माथितिरपट्टि हजुर, नियर ओरेन्ज गार्डन। यहाँ माथि ओरेन्ज गार्डन छ है, ओरेन्ज गार्डन प्रायः खोज्छ तपाईँहरूलाई, ओरेन्ज गार्डनको पनि हालिदिइहालेँ, ओरेन्ज गार्डन सेल्पु आलडाँडामा कहाँ पर्छ भनेर है, यही रोडमा पर्छ, सेम हो। यहाँ हाम्रो बिरिकदेखि 8 किलोमिटर माथि पर्छ है त साथीभाइ। ल र साथीभाइ यो चाहिँ स्कुल है, केन मेमोरियल एकाडेमी यहाँ छ है त, यो प्राइभेट स्कुल। र यहाँबाट पनि राम्रो भ्यूहरू देख्छ है। त फगी लागेर आयो अरे साथीभाइ।
र यो चाहिँ मसिनो मसिनो देख्दै टेन्टहरू चाहिँ यो चाहिँ क्याम्पिङको टेन्टहरू हो है। अहिले चाहिँ छैन टुरिस्टहरू होइन, बाटोघाटोले गर्दाखेरि अलिक अलपत्रै पारेरै छोडेको रहेछ। र है क्याम्पिङ गर्नेहरू पनि आउँदा हुन्छ यहाँनिर है। यो कसको खासमा त थाहा भएन, तर हामी जति लोकल टुरिज्मको यहाँ क्याम्पिङ गर्नु सक्नुहुन्छ तपाईँहरू। क्याम्पिङ गर्नुको लागि एकदमै राम्रो छ कि। र साथीभाइ आजको अब भ्लग चाहिँ मैले यतिमै टुङ्गाउनु खोजेँ है, किनकि वेदर यस्तो भइदियो नि त है, देखिन आँटेन क्या, फगीमा केही देखिँदैन होइन। त्यही भएर ल साथीभाइ आजको लागि चाहिँ बिदा मागेँ, अर्को नेक्स्ट भ्लगमा भेटौँ होइन, अझै योभन्दा राम्रो भ्लग लिएर आउँछु है तपाईँहरूलाई है। अझै माथि गएर दार्जिलिङभन्दा माथिबाट नाइट भ्यूहरू पनि देखाउँछु तपाईँलाई। र भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै ठोकिदिनुहोस् है त।